तपाईँहरूलाई मनपर्ने कुनै एकजना नेताको नाम मलाई बताउनुहोस्।
सिके राउत।
सिके राउत। सिके राउत।
सिके राउत।
अरू कुनै नेता मन पर्दैन? हामी सप्तरी जिल्लामा छौँ र सिके राउतजीको यो गृह जिल्ला पनि हो, त्यही भएर पनि होला यहाँ सिके राउत बाहेक हामी नाम सुनेका छैनौँ। यो भिडियोमा कुनै एडिटिङ हुने छैन, हामी प्रत्यक्ष देखाउने छौँ, भिडियोलाई तलमाथि गर्ने छैनौँ। अब हामी यो भिड हेर्नु, यो बेरोजगार युवाहरूको भिड हो र साँच्ची नै यो पीडा हाम्रा देशका महामहिम नेताहरू एसीवाला गाडीमा बस्ने ती नेताजीहरूले सुन्न सक्नुहुन्न होला, त्यही भएर आज हामी हाम्रो क्यामेरामा देखाइरहेका छौँ। यसपालि नेताहरूको पछाडि तपाईँहरू जाने कि नजाने?
जान।
नजाने।
नजाने।
चुनावमा पैसा दिन्छ नि नेताहरू, के नगर्ने?
पैसा लिएर के गर्ने? के गर्ने हुने?
यदि पैसा दिन आयो भने त्यो नेताहरूलाई के गर्नुहुन्छ तपाईँहरू?
जुत्ता मात्रै हाल्नु पर्छ।
के गर्ने?
खुट्टा हान्ने। जुत्ता लिएर ठोक्ने हो। जुत्ताले पैसा दिन्छ भने जुत्ता लिएर ठोक्ने हो।
पैसा दिन आयो
जुत्ता
सिके राउतलाई मात्रै दिने, अरू कसैलाई दिन नदिने।
सिके राउतलाई मात्रै दिने।
हजुर।
जुन नेताले पैसा दिन नि त्यसले जुत्ता लिएर हान्ने। म
सुन्नुहोस्, यो युवाहरूको आक्रोश छ, बेरोजगार युवाहरू भएका छन्, मोबाइल चलाएर बसिरहेका हुन्छन्।
भने त्यसलाई ठोक्दै राख्छु म।
यो पीडा हेर्नुहोस्, यो घाममा बसे। अब हामी महिलाहरूको पनि लिन्छौँ। तपाईँ म्यादी प्रहरीको लागि आउनु भएको छ?
हजुर।
कहाँबाट आउनुभएको छ?
म भग्नीबाट।
यो 40 दिनको जागिरको लागि कति पैसा दिन्छ थाहा छ यहाँलाई?
थाहा छैन, भन्दै थियो 45,000। अब खोइ।
तपाईँको नाम निस्किन्छ भन्ने आश छ?
आश त अहिले छैन।
के भन्न चाहनुहुन्छ हाम्रा देशका नेताहरूलाई?
हाम्रो देशका नेताहरू यानि कि अहिले त जति पनि आउनु भएको छ, भन्नलाई त भन्छ आजको बालबालिका र भोलिको कर्णधारहरू छ र आजको हाम्रो यति भाइ बहिनीहरू यति मान्छेहरू आएको छ, कर्णधार त मात्रै के भन्छ भाषणमा उल्लेखित छ, तर के रुलमा जुन व्यवहारमा हुन्छ त्योमा अहिलेसम्म आएको पनि छैन। भन्छ जुन विद्यार्थी यदि पढ्ने हुन्छ उहाँहरूलाई भन्छ छात्रवृत्तिको व्यवस्था गरिदिन्छु, यसो गरिदिन्छु, त्यसो गरिदिन्छु, तर कतै यानि कि यति यानि कि जस्तो हुन्छ पढ्ने विद्यार्थीहरूको पनि अब गरिबीको कारणले उनीहरू पढ्न।
तपाईँ कति पढ्नु भएको छ?
म आइएड क्लियर गरेको छु।
आइएड क्लियर छ?
हजुर।
अनि म्यादी प्रहरीमा आउनु भएको छ?
हजुर।
यो अवस्था हाम्रो देशको हो। अब नेताहरू
यस्तै छ क्या, धेरै पनि छ यहाँ पढे लेखेको, धेरै पनि धेरै यस्तो भाइ बहिनीहरू छ, आइएड क्लियर गरेको छ, ब्याचलर जोइन गरेको छ, तर घरमा बेरोजगार बसेर यानि कि बसिरहेको।
यसपालि नेताहरू यदि भोट माग्न आए भने के गर्नुहुन्छ तपाईँहरू? भोट दिनुहुन्छ?
भोट त यानि कि दिनलाई त दिन्छु, तर यस्तो मान्छेलाई दिन्छु जुन कि हाम्रो यानि कि गाउँ प्लसमा हाम्रो विद्यार्थीहरूलाई अगाडि गएर हेल्प गरोस्।
दर्शक पनि म जानकारी गराउँ, वडा अध्यक्षज्यूहरू हाम्रो क्यामेराको भाषणमै भन्नुहुन्छ कि वडा अध्यक्ष बन्नलाई 15 देखि 20 लाख रुपियाँ खर्च लाग्छ, एउटा गाउँपालिकाको अध्यक्ष बन्नलाई करोडौँ रुपियाँ खर्च हुन्छ, हाम्रै क्यामेरा अगाडि भनिसक्नु भएको छ। अब त्यस्ता नेताहरूसँग हामी के आश गर्ने? सामान्य परिवारको मान्छेहरू चुनावको नाम सुनेरै तर्सिएका हुन्छन्। अब यो युवा युवतीहरूको अवस्था हेरौँ, बेरोजगार युवा युवतीहरू अब यो 40 दिनको जागिरपछि के गर्ने, 5 वर्षसम्म के गर्ने, यसको बारेमा हाम्रा देशका महामहिमहरू सोच्ने कि नसोच्ने, अब सोच्ने बेला आइसकेको छ। होइन भने ती चिल्लो गाडीमा हिँड्ने हाम्रा देशका नेताजीहरू खयाल गर्नुहोस्, यो जनताको आक्रोशले तपाईँहरूलाई सुरक्षाकर्मीले पनि सुरक्षा दिन सक्दैन। तपाईँको उमेर कति हो?